Hi everyone, welcome back to the new video about PTE reading fill in the blanks drop down. यो भिडियोमा मसँग आज रहेको छ PTE को रिडिङ फिल इन the ब्ल्याङ्क्समा धेरै पटक रिपिटेड क्वेसन्स र त्योभन्दा पनि बढी तपाईले यो क्वेसन गर्ने स्ट्र्याटेजी के के हुन सक्छ त, fill in the blanks drop डाउनलाई easier वेमा कसरी सल्भ गर्न सकिन्छ त्यसैको बारेमा बढी कुराहरू बुझ्नुहुनेछ, जान्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको लागि यो भिडियो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो हेर्दै गर्दा तपाईलाई यो भिडियो इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। PTE को तयारी गर्ने आफू जस्तै अरू साथीलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, drop down fill in the ब्ल्याङ्क्सको the most repeated questions. अब यो मसँग जुन क्वेसन रहेको छ यो क्वेसनमा विशेष गरेर म तपाईलाई के सेयर गर्दैछु भने यदि क्वेसनमा उस्तै खालको अप्सन्सहरू भयो भने त्यसलाई कसरी डिल गर्न सकिन्छ। धेरैजना टेस्ट टेकर्सहरूमा चाहिँ उस्तै खालको क्वेसन्स आउँदै गर्दा उस्तै खालको अप्सन्सहरू देख्ने गर्दाखेरि चाहिँ आन्सर बनाउन गाह्रो भएको अनि आफूलाई यसै पनि हेर्दाखेरि अलिकति मिले जस्तो लागेको भएर आन्सर लगाएको खालको कुराहरू गरेको देखिन्छ। But that's completely wrong. जबसम्म तपाईलाई क्वेसन बन्ने जेन्युन रिजन्स थाहा हुँदैन तबसम्म तपाईले एउटा क्वेसन चाहिँ मिलाउनुहुन्छ र त्योभन्दा अरू क्वेसन चाहिँ तपाईले बिगार्न सक्ने सम्भावना हुन्छ। त्यो मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईले क्वेसन बन्ने प्रोसेस जान्ने हो, क्वेसन बनाउन चाहिने स्ट्र्याटेजीहरू जान्ने हो र त्यसलाई चाहिँ कन्सिस्टेन्टली आफ्नो प्र्याक्टिसमा युज गर्ने हो। त्यही तपाईले यो भिडियोमा सिक्न सक्नुहुन्छ। सो क्वेसन तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेजर हामीले पहिला ग्यापलाई हेर्नुपर्ने हुन्छ, ग्यापलाई फलो गर्नुपर्ने हुन्छ र यो हाम्रो ग्यापनिर चाहिँ यहाँनिर कमा दिएको छ। अब तपाई सुरुबाट पनि पढ्दै आउन सक्नुहुन्छ, तर सबसे पहिलो रिजन भनेको चाहिँ क्वेसन गर्ने बेलामा तपाईले ग्याप फिलअप गर्ने हो भने सबैभन्दा पहिला ग्यापनिर भएको वर्डलाई नै हेर्नुपर्छ र यो ग्यापनिर भएको हाम्रो अब आन्सर बन्ने स्ट्राटेजीहरूलाई फलो गर्नु पर्यो। यहाँनिर कमा दिएको छ र यो क्वेसनको लागि चाहिँ हामीसँग अप्सनको रूपमा चाहिँ नम्बर वानमा चाहिँ फलोड भन्ने अप्सन रहेको छ। त्यस्तै गरेर नम्बर सेकेन्डमा चाहिँ हामीसँग फलोज भन्ने अप्सन रहेको छ र नम्बर थर्डमा जाँदै गर्दाखेरि चाहिँ अप्सनको रूपमा फलो भन्ने वर्ड रहेको छ र अप्सन फोरमा जाँदै गर्दा यहाँनिर चाहिँ फलोइङ भन्ने अप्सन रहेको छ। अब यो अप्सन देख्दा बित्तिकै सबै अप्सन्सहरू सेम छ, फलो, फलोड, फलोज, फलो र फलोइङ भनेर दिएको छ, सबै सेम हो। अब यो सबै अप्सन सेम हुँदा पनि कति धेरै टेस्ट टेकरले के गरेको देखिन्छ भन्दा सेन्टेन्स पढेर बसेको देखिन्छ, मिनिङ पढेर बसेको देखिन्छ। That's completely wrong. जब तपाईको अप्सनमा दिएको सबै वर्डको मिनिङ एउटै हुन्छ भने तपाई सेन्टेन्स पढेर मिनिङ पढेर केही पनि बुझ्नु हुँदैन। यस्तोमा हामीले एउटा चाहिँ टेन्स हेर्नुपर्ने हुन्छ, सेन्टेन्स कुन टेन्समा बनेको छ, त्यो अनुसारले हामीले आन्सर प्लानिङ गर्न सकिन्छ र केही स्पेसिफिक रुल्सहरू हेर्न सक्नुहुन्छ। अब सबैभन्दा पहिले यो स्पेस, यहाँनिर स्पेस रहेको छ, यो स्पेसनिर हामीलाई यहाँ कमा दिइसकेपछि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो पार्टमा कमा दिइसके पछाडि यो अगाडिपट्टिको सेन्टेन्स त कम्प्लिट भइसकेको छ। The brightest animals on the planet are humans भनेर यो पार्ट यहाँ अलरेडी कम्प्लिट भइसकेको छ। अब यो कम्प्लिट भइसकेको पार्ट पछाडि अर्को नयाँ सेन्टेन्स सायद सुरु गरेको होला, कमा पछि नयाँ इन्फर्मेसन जोडेको हुनुपर्छ। यो हुँदै गर्दाखेरि यहाँ के छ भन्दाखेरि तपाईँले एउटा फलोड, अर्को फलोज, अर्को फलो दिएको छ। यो हुँदै गर्दाखेरि जहिले पनि हामीले कमा पछि स्पेस आउँदै गर्दाखेरि चाहिँ यो भर्ब 5 लगाउने अप्सन पनि हुँदैन, भर्ब 1 लगाउने अप्सन हुँदैन, दुइटै यहाँबाट आउट हुने भयो। अब बाँकी रहेको हाम्रो दुईवटा अप्सन मध्येमा धेरैले इमिडिएटली सोचिहाल्ने भनेको ल कमा आएको छ, कमा आउने बित्तिकै आइएनजी हुन्छ भनेर आइएनजी लगाएको देखिन्छ। यो भन्छ लिटल नलेज is dangerous. किनभने यो तपाईँले आफ्नो अप्सनलाई त पहिला सर्टलिस्ट गर्नुपर्ने हुन्छ। यो अलरेडी यहाँ सेन्टेन्स कम्प्लिट भइसकेको छ, सेन्टेन्स कम्प्लिट भइसकेपछि अब यहाँ नयाँ कुरा लिङ्क गर्ने हो। नयाँ कुरा लिङ्क गर्दाखेरि लिङ्किङ वर्डकै रूपमा, लिङ्करकै रूपमा काम गर्ने दुईटा भर्बहरू भनेको कि त भर्ब 3 प्रयोग भइरहेको हुन्छ, कि त भर्ब फोर, यो आइएनजी फर्म प्रयोग भइरहेको हुन्छ। अब अप्सनमा थर्ड फर्म हुँदै हुँदैन भने चाहिँ हामी अटोमेटिकली आइएनजी लगाउँथ्यौँ, तर हाम्रो क्वेसनमा त थर्ड फर्म पनि छ भनेपछि हामीले थर्ड फर्मलाई पनि हेर्नुपर्छ। अब यहाँनिर फलोइङ पनि राख्न मिल्छ र सँगसँगै यो क्वेसनमा फलोड पनि राख्न मिल्छ। उसमा डिसाइड कसरी गर्ने भन्दै गर्दाखेरि तपाईँ अब स्पेस पछाडि जानुहोस्। स्पेस पछाडि यहाँ हेर्नुहोस् त के दिएको छ, बाई दिएको छ। अब तपाईँले सजिलै क्वेसन गर्नुहुन्छ, कम्तीमा पनि यो फलोइङ भन्ने वर्ड पछि बाई त लाग्दैन। जहिले पनि के हुन्छ त यहाँनिर फलोड बाई। प्रिपोजिसन हुँदै गर्दाखेरि हामीले के लगाउनु पर्ने हुन्छ त भर्बको थर्ड फर्म लगाउनु पर्ने हुन्छ। सो यो हाम्रो क्वेसनको आन्सर यहाँनिर अब फलोड बाई हुने भयो। अलराइट, यो भिडियोमा यति नै। Thank you so much for watching this video. I hope तपाईँलाई भिडियो पक्कै पनि इफेक्टिभ लागेको हुनुपर्छ। भिडियोलाई लाइक गर्न नबिर्सनु होला। च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Keep watching TBG Gallery. See you in the next video.